बुहारी कस्तो थकाइ लाग्यो, यो कालीले आँखैमा हानिदियो कसरी। दुध ततायो तिमीले भित्र? एक गिलास दुध ल्याउ त खाम।
के भन्छ? अनि खोइ घाँस काटेको?
घाँस काट्न अब दुध खाएर जाने, दुध ल्याउ त।
के को दुध खाएर जाने नि? त्यसलाई दुध दिनलाई त घाँस काटेर खुवाउनु पऱ्यो, स्याहार गर्नु पऱ्यो। यतिकै दुध दिन्छ भने बिहान बेलुका त चाहिन्छ त टन्नसँगले दुध। त्यसको लागि घाँस काट्नु जानु परेन?
गाई दुहेर अनि म त्यहाँ कुणेमा दुध राखेर अनि गोबर सोर्न गएको, अनि त्यहाँभित्र दुध छ, दुध देखेन तिमीले?
पहिला घाँस काटेर ल्याउने अनि खाने, अरू मलाई थाहा छैन। खुर्को छिटो जाने। बेकारमा थके लाग्यो भन्छ, काम साम छैन, थके लाग्यो अरे। ल छिटो जाने खुर्कोसँग घाँस काटेर ल्याउने अनि म रेडी गरिदिन्छु। ल यो बुढीलाई कति न के के न काम गरेर यस्तो गर्छ। एउटा गाईलाई स्याहार्न सकेको छैन, खालि दुध खाने, खालि के के खाने भन्छ यार। कस्तो खालको रहेछ यार यो बुढी मान्छे त। यो बुढो पनि त्यस्तै छ के, जता गरे पनि मै, जता गरे पनि मै, जे गरे पनि मै। आफ्नो आमालाई केही भन्न सक्दैन, बोल्न सक्दैन। सोझो बुढो परेपछि यस्तै दुःख पाइँदो रहेछ। माइतमा केही पनि काम नगरिकन हुर्केको मान्छे, सुख सयालमा हुर्केको मान्छे, यहाँ आएर त के हो यो बर्बाद सारा यो चट्टरी। मलाई त अति दिक्क लागिसक्यो। बुढोले पनि सुख दिन्छु भनेर ल्याएको थियो पहिला त, अहिले आएर त बुढो आफै बस्दैन घर, बिहान बिहानै निस्किन्छ। सासू आमै कराएको कराएकै गर्छ, यो गर भन्छ त्यो गर भन्छ, दुध ल्यायो भन्छ, मिठो मिठो खानेकुरा मात्रै माग्छ। मैले कहाँबाट दिनु त्यसलाई? म त सक्दिनँ यसरी। अब त म आफै दुध तताउने खाने हो। त्यसपछि मजाले फेसबुक चलाउने हो, टिकटक बनाउने हो, टक्कसँगले बुढी माउ आफै आउँछ बनाउँछ खाना, म खाना पनि बनाउँदिनँ।
के गर्ने आफूलाई त बुहारीले पनि साह्रै वचन लाउँछ, कस्ती बुहारी परेको नि। छोरी पनि अर्कालाई दियो, अर्कालाई दिएर पठाएपछि छैन बाबुआमाको वास्ता, छोरा पनि अर्कालाई, छोरी पनि अर्कालाई रहेछ। बुढेसकालमा त अब यस्तै रहेछ जिन्दगी, कटाउनु परिहाल्यो जिन्दगी जसरी पनि। छोरो पनि केही कुरा सुन्दैन, उसकै बुढीले जे जे बोल्छ त्यही त्यही। एउटा केही तैँले म आमालाई केही भन्नु हुँदैन है भनेर, तैँले यस्तो वचन आमालाई लाउनु हुँदैन भन्ने कुरा नि कहिल्यै गर्दैन।
के छ कान्छा हालखबर?
के हो नि दाइ, यस्तो त हो नि।
मोबाइल खेलाएर नबस त पनि, हातमा सिप छ त्यस्तो गाडी चलाउँछस्, यसो यसको गाडी खोजेर यसो चलाए हुन्छ नि।
ए नचलाउने गाडी साडी कमाइ समाइ छैन, अब विदेशतिर जाने हो, राम्रो ठाउँ हेरेर झ्याप्प पैसा कमाएर ल्याउने हो। यहाँ त नेपालमा काम छैन।
ल कहाँ जानुभयो तिमी बुढो बिहान बिहान फेरि?
कहाँ जानु, पारि काकामा गएको थिएँ, अलिकति पैसा छ कि भनेर यसो सापट माग्न गएको नि। अनि कान्छा आमा खोइ त?
खै म उठ्दा थिएन, खै कता जानुभयो भने।
कहाँ जानु र? बिहानै घाँस काट्न जानुभएको छ।
खाना पाक्यो त बुहारी?
छैन खानासाना पकाएको, अब आफै पकाउने खाने।
भाउजू तपाईँले के भन्नुभएको बुढी आमालाई? बिचरा घाँस काटेर आउनु भएको छ, बाहिर घाँस पनि काट्न जानु पनि, यहाँ पनि खाना बनाउन कहाँ भ्याउँछ त अनि? कि तपाईँ आफै घाँस काट्न जानु कि बाहिर?
अनि काम त गर्नु परिहाल्यो नि कान्छा, अनि काम नगरेर खाना पुग्छ त? उसले बिचरा ऊ एक्लै कहाँ सक्छ त उसले पनि।
भाउजूले के काम गर्यो भने खै मेरो आँखाले देखाएको छैन। ऊ बुढी आमा बिचरा बिहान घाँस काट्न जानुपर्छ, घाँस काटेर आउनु सक्ने है त तेरो कानले? खाना पकायो भने सोद्धाखेरि पकाएन आफै बना भन्छ। के कुरा गरे खोइ त केही देख्दैन। बुढी आमालाई दुःख बिचरा, खै तैँले बिहा गरेर के पायो त खोइ भाउजू? तपाईँले त्यति खाना बनाउन सक्नुहुन्न?
पख न अब तँ पनि बिहे गर अनि देखिहाल्छु नि म काम को गर्दो रहेछ। यो घरमा त जहिले किचकिच भने जहिले किचकिच।
आफ्नो बुढी गतिलो छैन, आफै भगाउँछ।
बुढा अब म यो धेरै यस्तो यो नाना थरी दुनियाँ थरी म काम गरेर चाहिँ बस्न सक्दिनँ। यो तपाईँको यो आमा छोरा छ नि, आमा छोरालाई पनि म यसरी काम गरेर म खुवाउन सक्दिनँ अबदेखि।
हेर त त्यहाँ भाइ पुरा खाएर पुरा बुवासो जस्तो मोटाएको छ, कहाँ सक्छु म यसरी?
त्यसो नभन न बुढी, तिमीलाई काम नभनी नभनी बरु मैले आमालाई भनेको छु काम गर भनेर। तिमीलाई त मैले सुख शैलमा राखेर अनि पाल्छु भनेर पो ल्याएको त। तिमीले केही काम त गरेको छैनौ, त्यही पनि कराकराइ गर्छौ। काम जति त भाइले आमाले गरिरहेछन् त।
केही काम गरेको छैन रे? म माइतमा काम गरेको छु र मैले के भनेर ल्याउनु भएको छ पहिला कुरा गर्दो रहेछ।
त्यही त तैँले
तिमी यस्तो कुरा गर्ने भए म चाहिँ छुटेर बस्नु पर्दैन, सँग नबस्ने अबदेखि। छुटेर बस्ने भए बस्ने, नत्र म चाहिँ जान्छु फेरि।
अहिले छुटिने कुरा नगर्नु न बुढी, त्यो त बिस्तारै मिलाउँला नि पछि।
कहिले बिस्तारै नि
अहिले छुट्टिने कुरा नगर बुढी, त्यो हाम्रो रोडको छेउको जग्गा छैन, त्यो बेचौँ, पछि त्यो कान्छाको भागमा पर्छ, त्यो बेचेर ऋण तिरौँ, अलिअलि पैसा आमालाई दिउँ, बाँकी पैसा हामी राखौँ। अनि पछि छुट्टियो भने त कान्छालाई पर्छ नि त्यो भाग। त्यही भएर त्यो बेचेर ऋण तिरेर हामी अलग्गै बसौँला नि पछि, हुँदैन?
पछि रे, कहिलेको पछि कुरा गर्छ तिम्रो? पछि कहिले पनि आउँदैन। म चाहिँ माइतीतिर जान्छु फेरि, गर्ने भए छिटो गर्नु, नत्र म माइतीतिर जान्छु।
मैले तेरो बिहा कति दुःख गरेर गरेँ, कस्तो बाजागाजा गरेर बुहारी राम्री पर्ली भनेर त्यस्तो गरेर बुहारी भित्राएको। अहिले त खाना पकाएर पनि खुवाउँदिनँ, जहिले निहुँ मात्रै खोज्छे। अनि तैँले पनि फेरि त्यसैको सपोर्ट गरेर अनि मलाई चाहिँ एक्लै पार्छौ तिमीहरू। गाईलाई घाँस काटेर आयो बिहानभरि लाएर, अनि घरमा आउँदाखेरि खाना पकाउँदैन। अनि एक्लै तेरो बुढीले केही पनि काम गर्न सक्दिनँ, खाना पकाएर पनि खुवाउनु सक्दिनँ।
नकराउनु बुढीमा, मेरो बुढीले त्यस्तो काम गर्न सक्दैन तपाईँले जस्तो। राम्रो खानदानकै छोरी हो, थाहा छैन तपाईँलाई?
खानदान राम्रो भन्दैमा बसी बसी खानुपर्छ, भात त पकाएर खुवाउनुपर्छ त नि आफ्नो घरको परिवारलाई।
मैले तपाईँलाई धेरैचोटि भनिसकेँ, बुढीले काम गर्न सक्दैन, नकराउनु मेरो बुढीलाई।
अनि त्यो भगवान्ले दिएको हात खुट्टा चाहिँ के गर्न दिएको त? घरमा एकपल्ट खाना पकाएर आफ्नो घरको फ्यामिलीलाई खाना पकाएर खुवाउन पनि नसक्ने बुढी के ल्याएको त बाबु तिमीले?
मैले पहिल्यै भने मेरो बुढीलाई, तिमीलाई म बसी बसी पाल्छु भनेर भने। तपाईँले जतिखेर नि काम गरेन काम गरेन भनेर कराउनुहुन्छ।
आजभोलिका केटीहरूले टाउकोमा टेकेको यस्तै बुढा पाएर हो।
तपाईँले जति भने नि मेरो बुढी काम गर्न सक्दैन।
आजभोलिका त केटी बिग्रेका होइनन्, केटै बिग्रेका। अहिलेकाले त आफ्नो बुढीलाई असाध्यै धेरै च्यापेर अनि त्यही भएर अनि आमालाई टाउकोमा टेकेर आमाले भनेको केही कामै मान्दैनन् अहिलेका केटीहरू।
काम गर्नु पऱ्यो नि, सधैँ काम नगरेर खान पुग्छ? मेरो बुढीले सक्दैन काम गर्न। त्यस्तै काम लाउने भनेको तपाईँको प्यारो छोरो छ नि, कान्छो छोरो, उसको बिहे गर्नु अनि त्यसकै बुहारीलाई अनि काम लगाउनु।
तेरो बिहा गरेर त यस्तो केटी बिहा गरेर ल्यायो, यस्तो केटी कहिले खाना पकाएर पनि राम्रोसँग नखुवाउनु ल्यायो। अब फेरि कान्छो छोराको बिहा गरिदिउँ भनौँ भने झन् अहिलेको आधुनिक खालको केटी भेटिने होला, कस्तो केटी भेटिने हो। अनि सबैजना मिलेर मेरो मासु खान्छौ। अब खै जे मन लागेको गर तिमीहरू।
अब धेरै नकराउनु बुढी आमा, जाऊ आफ्नो काम गर। आमाले नि मलाई नै कराउने, बुढीले नि मलाई नै कराउने। अब त यो घरमा एकछिन पनि बस्ने मन लागेन मलाई त। कहाँ जाने होला खै, दुनियाँको सासु बुहारी त मिलेर बसेका हुन्छन्, यो मेरै मात्र के भयो होला? दुइटैले मिलेर बस्दिए नि हुन्थ्यो। ल ल बुढी, तिमी बस्दै गर, म पल्लो घरको ठुलोबा बिरामी हुनुभएको छ र एकछिन भेटेर आउँछु।
ओ दाइ, म त जागिर पाएँ नि
यही जागिर पायो भने चाहिँ खुसी भएको आज त।
आज, पाएँ नि जागिर, ब्याङ्कमा जागिर पाएँ मैले त, स्यालेरी राम्रो दिन्छ अरे। अनि आमा खोइ त?
आमा खै काममा जानुभएको छ।
ए आमा पनि भन्नु पर्थ्यो खुसीको खबर।
मान्छे उहाँ चन्द्रमा घर बनाउन लागिसके, यो ब्याङ्कमा जागिर लाग्यो भनेर खुट्टा भुइँमा छैन। जा जाऊ, त्यो आमा गोठमा हुनुहुन्छ त्यहाँ।
आमा तपाईँलाई के भयो, किन सुत्नु भएको, उठ्नु त।
कस्तो चक्कर लागेछ मलाई त, कस्तो गाह्रो भयो। यो घाँस काट्न भनेर हिँडेको, यहाँ त रिङ्गटा लाएर लडेछु म त, कस्तो गाह्रो भयो, पसिना आयो मलाई त।
अनि बुढी मान्छे किन घाँस काट्न आएको त सन्चो नभई नभई?
गाईलाई घाँस छैन अनि घाँस काट्न जानु परेन।
अनि भाउजूलाई भन्नुभएको हुन्थ्यो नि त, अनि भाउजू थियो घरमा।
भाउजू खै के गरेछ, जे भन्यो भने पनि वचन लाउँछ, मैले केही पनि कुरो नगरिकन हिँडेको।
सबै काम तपाईँलाई गर्नुपर्ने, घरमा भाउजू हुँदा हुँदै
घाँस त चाहियो गाईलाई टोक्नु।
बुढी मान्छे अनि किन अनि लड्नु होला, नउठ्नु, जाउँ त आराम गर्नलाई। होइन भाउजू, के हो तपाईँको पारा? अनि मेकअप गरेर कता जान लाग्नुभएको? आमा बिरामी छ, तपाईँलाई थाहा छैन? अनि यस्तो गर्न तपाईँलाई लाज लाग्दैन कि बुहारी मान्छे भएर? अनि तपाईँको माइतमा पनि यस्तै हो, तपाईँलाई केही संस्कार सिकाएको छैन सासूलाई के गर्नुपर्छ भनेर? तपाईँको माइतीमा तपाईँको आमालाई दाइले त्यो के अरे भाउजूले त्यसो गर्यो भने तपाईँ के भन्नुहुन्छ? अघि लाज सरम भन्ने हुन्छ नि। आमा यस्तो बिरामी बिचरा बुढी आमा त्यहाँ ढलिरहनु भएको छ घाँस खान जाने ठाउँमा, यसो सघाउनु। तपाईँको मनमा दया माया रहन्छ। सासू भनेको त जन्म दिने आमा सम्मान हो। तपाईँ त पापी रहेछ, बुहारीको नाममा कलङ्क हुनुहुँदो रहेछ। जाउँ आमा, यहाँ सुत्नु त आमा,
कस्तो टाउको दुख्यो मेरो त रिङ्गाटो लाएर।
अलि यसो गर्नुहोस् आमा खुट्टा। ल आमा, म जागिर भर्खर भर्खर जागिर पाएको छु, त्यहाँ एकछिन जानु छ, साथीलाई भेट्नु छ, म त्यहाँ कुरा गरेर आउँछु, सबै कुरा म भाउजूलाई भनेर जान्छु आमा है।
ल चाँडै आऊ है बाबु।
हस् आमा। भाउजू, तपाईँले आमाको अवस्था देख्नुभयो होला होइन? आमा अलिक बिरामी हुनुहुन्छ, के के तातो चिसो के के बनाइदिनु पर्ने हो भित्र गएर बनाइदिनु है। म एकछिन बाहिर जानु छ, काम छ।
यो बुढी माउले के भएछ आज एक्कासी यार? पहिला त राम्रै थियो त, अघि बिहानसम्म राम्रै थियो त। नाटक गरे जस्तो लाग्छ मलाई त यो बसी बसी खानालाई मलाई देखाउनलाई नाटक गरे जस्तो लाग्छ मलाई त। जेसुकै होस्।
के भयो बुढी, के भयो तिमीलाई, किन रोएको?
हेर्नु न, मलाई हजुरको भाइ र मम्मीले मलाई के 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 भन्नुभयो, तर्काउनु भयो मलाई, बाहिर जा रे, मलाई त निस्केर जा रे यस्तो बोल्थ्यो मलाई।
ल ल नरो नरो। ए त्यस्तो भयो भने ती आमा छोराले तिमीलाई, ल तिनलाई ठिक पार्न मैले जानेको छु हिँड। आमा, यो म के सुन्दैछु? तपाईँले बुहारीलाई घरबाट निक्लेर जा भनेर दुनियाँथरी गाली गर्नुभएको रहेछ त, के भयो?
मैले त केही भनेको छैन बाबु, म त भर्खरै त्यहाँ लडेर कान्छाले उठाएर ल्याएर यहाँ राख्यो, अनि रिङ्गटा लाएर उठ्न नसकेर लडिरहेको, अहिले बल्ल उठेर यतिको यसरी बसेँ।
लड्छ यत्तिको मान्छे, बुहारीले काम गरेन भनेर रिसायो होला नि।
मलाई त्यस्तो नभन बाबु, साह्रै गाह्रो भएको छ।
मेरो बुढीलाई यसरी गाली गरेको, त्यो नराम्रो शब्द भनेको मलाई मनै पर्दैन। बरु तपाईँ चाहिँ कहाँ जानुपर्ने हो, यो घरबाट निक्लिहाल्नु।
बाबु तिमीले किन यसरी भनेको बाबु? तिमीले मलाई आमाको चित्त दुख्ने गरेर तिमीले यसरी नभन बाबु। तिमी अहिले सानै छौ, ठुलो भए पनि आफ्नो आमाको लागि छोरा सधैँ सानै हुन्छ। तिमीले कहिल्यै बुद्धि पुऱ्याएर कुरा गर्न जानेन, मेरो भित्री मन दुखायो तिमीले। ठिकै छ, तिमीहरू बुढाबुढी सधैँ मेरो कारणले झगडा भएको छ। अबदेखि म यो घर छोडेर म आफै जान्छु। त्यहाँ कता पशुपतितिर बुढो भएपछि बस्ने ठाउँ खोलेको छ अरे। सुख पाए पनि दुःख पाए पनि अब त्यहाँ बुढाबुढी मान्छेहरू सबै जम्मा भएर भजन गाएर बस्ने ठाउँ छ अरे। अब म त्यहीँ गएर बस्छु। तिमीहरूलाई धेरै गाह्रो भयो। संसारभरि अहिले यो नेपाल अधिराज्यभरिको मान्छेहरू मिलेर बसेको छ। सबैको बुहारीले सासूलाई माया गरेको छ, छोराहरू मिलेर बसेको छ। दुईवटा छोरा पाएको, अहिले तिमीहरू यस्तो गर्यौ। कान्छो छोराको बिहा गरिदिन पनि पाएको छैन मैले। अब यस्तो दुःख दियौ तिमीहरूले। अब राम्रोसँग मिलेर बस, अब घर राम्रो सम्हाल, भाइको बिहा चाहिँ राम्रो केटी खोजेर गर। अब म यो घरमा बस्दिनँ, म चाहिँ अब यहाँबाट जान्छु। मैले तिमीहरूलाई बाउले दिनुपर्ने माया, आमाले दिनुपर्ने माया दिएर यत्रो ठुलो बनाएँ। दुई दुईवटा छोरालाई हुर्काएर बराबरको बनाएँ।
अहिले ठुलो छोराको बिहा गरेपछि मेरो आफ्नो मन भित्री मनमा दुख्ने गरेर आज तिमीहरूले मलाई यस्तो वचन लायौ। ठिकै छ, भोलि पर्सि तिमीहरूले पनि आफै छोराछोरी पाउँछौ अनि ती छोराछोरी ठुलो हुँदै जान्छन् अनि तिमीहरूले आफूले सके बिहा गरिदिन्छौ, नसके उनीहरू आफै बिहा गर्लान्। अनि त्यसपछि बुहारी आएपछि घरमा अर्काको छोरी भित्राएपछि अनि त्यसपछि अर्काको छोरीले यसरी नै व्यवहार गरेपछि यस्तै बेहोरा देखाएर वचन लाएपछि अनि मेरो आमालाई हामीले कसरी चित्त दुखाएछौँ भनेर तिमीहरू आफै भोलि पर्सि सम्झिन्छ। अहिले म तिमीलाई केही भन्दिनँ, यति हो बाबु। अब तिमीहरूले अर्काले देख्दाखेरि यसको छोरा यस्तो भयो रे, यस्तो नराम्रो काम गर्यो रे, ए यसको बुहारीले यस्तो गर्यो रे, ठुलो छोराले यस्तो नराम्रो गर्यो, कान्छो छोराले यस्तो नराम्रो यस्तो गरेर पाल्यो कि आमाले, यस्तो नराम्रा भए छोराहरू भनेर मैले पछिसम्म नि सुन्न नपरोस्। गाउँभरि राम्रो राम्रो कुरा मात्रै तिमीहरूको सुन्ने बनाएर इज्जत आफ्नो राखेर आमाले कसरी हुर्काएको सम्झेर अब तिमीहरू आफ्नो घर व्यवहार चलाएर बस। अब म जन्म दिने आमाभन्दा तँलाई तेरै बुढी प्यारो भयो। अब मेरो यो घरमा मैले अहिलेसम्म यत्रो गरेँ, यति हुर्काएँ, यत्रो बढाएँ, मैले यो घरमा परान त्याग गरौँला भनेर सोचेको पाएन मैले। अब म यहाँबाट जान्छु, तैँले मलाई के के दिन मन लाग्छ मेरो लागि भनेर छुट्याएर दे, म जान्छु। एउटा पोको सानो सानो बोकेर म जान्छु।
परेको छैन केही पनि लानलाई, सुइसी गयो हुन्छ।
व्रत
होइन छोरा, तैँले के गरेको यस्तो?
अहिलेसम्म यसलाई मैले यो घरमा केही काम केही नभनिकन राखी पालेँ। अहिले त यो त हाम्रो घरमा गोमन सर्व भएर निस्क्यो, सबैलाई डस्न थाल्यो यसले, घरै सखा पार्ने भयो यसले। आमा मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई धेरै गाली गरेँ। उसको कुरा सुनेर मैले आफ्नो जन्म दिने आमालाई यसरी गाली गरेँ। अबदेखि आमा यस्तो कहिल्यै हुने छैन। एउटा अर्को घरबाट आएकी छोरीको कुरा सुन्दा मैले आफ्नी आमालाई घरबाट कसरी म अर्को ठाउँमा पठाउन सक्छु त? म माफ माग्न लायक त छैन आमा, त्यही पनि एकचोटिलाई म बच्चा सम्झेर माफ गरिदिनुहोस्। अब तपाईँ होइन यो निस्किन्छ यो घरबाट। यो
नभन छोरा, त्यस्तो नभन। बुहारी यो घरबाट निस्किन मिल्दैन छोरा, नभन त्यस्तो।
देखिस् मेरो आमाको मन कति ठुलो रहेछ, एउटा छोराको खुसीको लागि आफैले घर त्याग्न तयार हुनुभयो। तेरो मन त ढुङ्गा रहेछ ढुङ्गा, अझै तेरो मन पग्लेन?
मम्मी मलाई माफ दिनुहोस्, मम्मी यस्तो गल्ती गर्ने छैन, प्लिज सरी।
ल बुहारी, अब तिमी अहिलेसम्म जे भयो गल्ती गर्यौ, अबका दिनमा चाहिँ राम्रो घर सम्हालेर यो घरलाई चाहिँ अझै राम्रो बनाउने कोसिस गर बुहारी। अब घरमा कहिले झगडा नपरोस् हाम्रो घरमा।
हुन्छ मम्मी, म कहिले पनि त्यस्तो गर्ने छैन, प्लिज मम्मी।
बाबु आज एकपल्टलाई माफी दे बुहारीलाई, अब कहिल्यै गर्दिनँ भनेकी छिन्।
ल ठिक छ, अबदेखि यो घरमा आमालाई कुनै दुःख नदिने, बाहिर काम सबै तिमीले गर्ने।
ल बुहारी, यो घर अब तिम्रै हो, म त डाँडामाथिको घाम, आज हो कि भोलि हो। अब घर राम्रोसँग सम्हालेर बस है बुहारी तिमी।
हुन्छ मम्मी हुन्छ। अनि मम्मी के खानुहुन्छ? दुध ल्याइदिन्छु ल तताएर, हजुरलाई पनि ल्याइदिन्छु है।
ल दुध तताएर एक गिलास दुध तताएर ल्याऊ।
ल
आमा तपाईँलाई कस्तो छ अहिले? अलिक सन्चो भयो?
अहिले त मलाई त बेसरी सन्चो भयो बाबु।
मिल्दैन।
ल धन्यवाद।
ए बाबु पनि आउनुभएछ, म बाबुलाई पनि दुध ल्याइदिन्छु है।
आमा के भएको यो? म त सपना हो कि विपना जस्तो लागिरहेको छ त।
सपना होइन विपनै हो बाबु।
बाबु लिनु।
बुहारी तिमीले चाहिँ खाइनौ?
होइन मम्मी ठिक छ, अहिले एकछिनमा खाइहाल्छु नि म त।
बुढी माउ किन हाँस्नु भएको नि? खुसी अब सुख पाउने भयो भने हाँस्नु भएको छ बुढी आमा।
अब त हाम्रो पहिलाको जस्तै परिवार भयो नि त बाबु।
अब आमाले सुख पाउने भयो।
अब सधैँ यस्तै हाँसी खुसी हुनुपर्छ है सबैजना। कान्छा, अब हाम्रो यस्तो मिलेको परिवार भयो। अब तेरो पनि अब चाँडै बिहा गरिदिने, त्यो पल्लो गाउँको काली छ, राम्री छ, त्यो शोभाशीली छ, त्योसँग बिहा गरिदिने अनि हाम्रो परिवार मिलेको हुन्छ। अनि।
ए आमा, म अहिले बिहा गर्दिनँ के। तपाईँको मनमा दया भन्ने रहेनछ, बुहारीको नाममा कलङ्की रहेछ तपाईँ। बुहारी कलङ्की भयो, कलङ्की।
कलङ्की।